स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम परिचय दिनुहोस् न यहाँको संस्था र यहाँको विषय।
हजुर, म सीता भट्टराई, इनलाइटन इन्टरनेसनल एजुकेसनको सिइओ। इनलाइटन इन्टरनेसनल विगत एक दशकदेखि यो शैक्षिक परामर्श सम्बन्धी सेवा प्रदान गर्दै आइरहेको छ। खास गरी हामी स्टुडेन्ट्सको एडमिसन प्रोसेस, एब्रोड स्टडीको लागि इन्ट्रेस्टेड स्टुडेन्टको एडमिसन प्रोसेसमा, त्यसको प्रिपरेसन्स क्लासेसहरूमा, भिजा गाइडलाइन्स, डकुमेन्टेसनहरूमा काम गर्दै आइरहेका छौँ। फोकसमा हामी खास चार पाँचवटा कन्ट्रीमा अलिकति फोकस भएर काम गरिरहेको छौँ। त्यसमा पनि मूलत अहिले चाहिँ अस्ट्रेलिया र जापानलाई बढी काम गरिरहेको छौँ। खास भिजा प्रोसेसिङ सजिलो र स्टुडेन्टको चोइसमा भएको भएर हामी अस्ट्रेलिया र जापानलाई अलिक फोकसमा काम गरिरहेको छौँ अहिले।
भनेपछि जापान जान चाहने विद्यार्थी र अस्ट्रेलिया जान चाहने विद्यार्थीहरूको लागि चाहिँ अरू मुलुकभन्दा सजिलो छ, सहज छ अध्ययन गर्न जानको लागि?
सहज पनि होइन, जस्तो हरेक देशको आफ्नो आफ्नो नियम कानुनहरू छन्, अब त्यसको तयारीहरू प्रोभिजनहरू फरक फरक छ। त्यो भइकन पनि जस्तो स्टुडेन्ट्सको अहिले खास चोइसको कन्ट्री भनौँ न, चोइसको कन्ट्री उनीहरूले स्टुडेन्टले जान रुचाउने देश होइन, बढी से बढी जान रुचाउने देश र भिजा को सक्सेस रेट अलिकति बढी भएको कारणले गर्दा यसमा फोकस भयो खासमा।
पछिल्लो समय अस्ति पनि मैले पत्र पत्रिकामा आएको छ खबर, मकालु खबरमा पनि देखिएको छ, अस्ट्रेलिया सबैभन्दा बढी देश रोजाइ बनेको छ विद्यार्थीहरूको लागि पछिल्लो समयमा। त्यसपछि जापान, युएस, युके रहेका छन्। ती देशमा चाहिँ के कारणले जान्छन् विद्यार्थीहरू, आकर्षण किन बढ्छ अस्ट्रेलिया, जापानमा?
अब यसो छ, अस्ट्रेलियामा एजुकेसन सिस्टम एउटा राम्रो एजुकेसन सिस्टम छ होइन, इन्टरनेसनल्ली अब ग्लोबलाइज एजुकेसन लिन सक्ने स्टुडेन्ट्सहरूले र त्यहाँको चाहिँ वर्ल्ड वाइड रिकगनाइज डिग्रीहरू भएको र चोइस अफ सब्जेक्ट्सहरू अनलिमिटेड छ र त्यहाँको अलिकति जस्तो स्टुडेन्ट्सहरूलाई आफै कमाएर स्टडी गर्न सक्ने एउटा सस्टेनेबिलिटी भएको कारणले गर्दा स्टुडेन्ट्सको चोइसमा छ अहिले अस्ट्रेलिया। र जापानको चाहिँ खास गरी त्यहाँ जाने चाहिँ अहिले हामी मूलत कन्सल्टेन्सीहरूले प्रोसेसिङ गर्ने भनेको खास ल्याङ्ग्वेज प्रोग्राम नै हो। त्यो भनेको एउटा फाउन्डेसन कोर्स हो युनिभर्सिटी जानको लागि। र यसमा चाहिँ डकुमेन्टेसन वाइज चाहिँ अब जस्तो तपाईँको अलिकति फ्लेक्जिबल, जस्तो अब स्टुडेन्ट्सहरूलाई अब इन्कम सोर्सको पार्टहरूदेखि लिएर अरू डकुमेन्टेसन्सको पार्टमा अलिकति फ्लेक्जिबल छ। त्यो कारणले गर्दाखेरि जापान जाने स्टुडेन्ट्सहरू।
सरकारले हालै मात्रै जापानसँग श्रम सम्झौता गरेको छ, त्यो सँगै सिप सिकेका र भाषा पढेका विद्यार्थीहरू, विद्यार्थी नभई अरू श्रमिकहरू पनि जापान जान सक्छन्। र तपाईँले पनि भन्नुभयो एक दशकभन्दा बढी इनलाइटन एजुकेसन, इन्टरनेसनल एजुकेसनले एक दशकभन्दा बढीदेखि स्थापित छ र हजारौँ विद्यार्थीलाई जापान पठाइसक्दाखेरि जापान जाने प्रक्रिया प्रोसेस के छ? एकजना व्यक्ति, एकजना स्टुडेन्ट जापान जान चाहना इच्छा बोक्छ भने उसको प्रक्रिया के छ? उसले कति पढेको हुनु पर्यो र कति प्रतिशत मार्क्स ल्याएको हुनु पर्यो, त्यसपछि उसका प्रक्रिया के छन् र इनलाइटन एजुकेसनले कसरी सहजीकरण गर्छ?
यसो छ, जापानको सुरुमा ल्याङ्ग्वेज प्रोग्राममा जाने भएर ठ्याक्कै पर्सेन्टेजको रेस्ट्रिक्सन चाहिँ छैन। बेसिकली स्टुडेन्ट्सहरूले सेकेन्ड डिभिजन पास गरेर अनि उनीहरूले जनरल ल्याङ्ग्वेज नेपालमा पढेको छ।
कति समय पढ्नुपर्छ त्यो चाहिँ, कति महिनाको कोर्स पुरा गर्नुपर्छ?
यसो छ, कम्तीमा 2-3 महिना उनीहरूले इन्टरभ्यू फेस गर्न सक्ने गरेर। उसको प्रक्रिया कस्तो भने कलेज युनिभर्सिटीको मान्छेहरू नेपालै आउनुहुन्छ, मोरओभर 90% प्लस कलेजहरू नेपाल आएर इन्टरभ्यू लिनुहुन्छ स्टुडेन्टहरूलाई डाइरेक्टली। त्यो इन्टरभ्यू लिँदाखेरि उनीहरूले इन्टरभ्यू पास गर्नुपर्ने हुन्छ त्यो भर्ना पाउनको लागि है। र त्यो भनेको बेसिकल्ली 2 मन्थ्स 3 मन्थ्स पढेको स्टुडेन्टले लगभग लगभग इन्टरभ्यू फेस गर्न सक्छ। इन्टरभ्यू फेस गरेर उनीहरूको त्यो कलेजको एडमिसन भइसकेपछि बल्ल उनीहरूले फाइनेन्सियल पार्टको डकुमेन्ट्सहरू बनाउने हो। र फाइनेन्सियल पार्टको डकुमेन्ट्स मिन्स उनीहरूको प्यारेन्ट्सले जापान लगेर पढाउन सक्ने लेभलको फाइनेन्सियल ब्याकअप छ भन्ने खालको डकुमेन्ट्सहरू यहाँ तयार पार्नुपर्ने हुन्छ। र त्यो तयार पार्छन्, तयार पारेर हामीले कलेज युनिभर्सिटीहरूलाई स्क्रिन गरेर पठाउँछौँ। कलेज युनिभर्सिटीले फेरि गएर इमिग्रेसनमा एप्लाई गर्छ। इमिग्रेसनले 3 महिना जति डकुमेन्ट्स होल्ड गर्छ स्टुडेन्ट्सको र इन्क्वायरी गर्न मन लागेको केसमा अथवा डाउट लागेको केसमा यिनीहरूले इन्क्वायरी गर्न पायो। र इन्क्वायरी गरिसकेपछि जापानको गभर्मेन्टले एउटा सिओई भन्ने कागज दिन्छ, सर्टिफिकेट अफ इलिजिबिलिटी। त्यो सिओई आइसकेपछि बल्ल स्टुडेन्ट्सहरूले ट्युसन फीहरू ट्रान्सफर गर्ने र उताबाट ओरिजिनल डकुमेन्ट फिर्ता आउने, फिर्ता आएको डकुमेन्ट लिएर एम्बेसी जाने र भिजा प्रक्रिया यस्तो हुन्छ। र अलिकति
शुल्क कति लाग्छ? त्यो डकुमेन्टको शुल्क त अलिकति मिलाएर पनि गरिन्छ, केही प्रक्रिया उहीँ गएर कमाउँदै गर्न पनि सकिएला। कति शुल्क लाग्छ र त्यहाँ गएपछि चाहिँ कति समय भाषा परीक्षा पढ्नुपर्छ कलेज पढ्नुभन्दा अगाडि?
यस्तो, त्यसको लागि चाहिँ हामीले नेपालबाट उनीहरू जानुभन्दा अगाडि 1 इयरको ट्युसन फी र मिनिमममा 3 मन्थ्सको अकोमोडेसन पर्ने हुन्छ। ट्युसन फी भनेको तपाईँको हाराहारी लगभग 7 लाखदेखि 8 लाखको बिचमा पर्छ र अकोमोडेसन मिनिमम 3 मन्थ्सको चाहिँ 1.5 लाख जति।
त्यहाँ जापान गइसकेपछि कति समय भाषा परीक्षा पढ्नुपर्ने हुन्छ होइन? त्यसपछि त्यहाँ कलेज पढ्नुभन्दा अगाडि त्यो चाहिँ प्रक्रिया कति हुन्छ, काम गर्ने समय कति हुन्छ, पढ्ने समय कति हुन्छ त्यो?
जापानले खास गरी चारचोटि भर्ना लिन्छ। त्यसमा कुन इन्टेकमा स्टुडेन्ट्सहरूले प्लान गरेका छन्, कुन प्लान।
छन् त्यसमा डिपेन्ड हुन्छ भाषाको ड्युरेसन। र खास गरी अप्रिलमा जानेले 2 वर्ष, जुलाईमा जानेले 1 वर्ष 9 महिना, अक्टोबरमा जानेले 1 वर्ष 6 महिना र जनवरीमा जानेले 1 वर्ष 3 महिना गरेर ड्युरेसन घटाउँदै गएर उनले मार्चमा ग्रेजुएसन गर्छन् र मार्चमा ग्रेजुएट भएको स्टुडेन्टले बल्ल युनिभर्सिटी एटेन्ड गर्न पाउँछ। त्यो कारण त भाषाको ड्युरेसन्सहरू कुन इन्टेकमा जान्छ त्यो अनुसारले ड्युरेसन्स घट्दै गएको हुन्छ।
नेपालीहरूको चाहना के हुन्छ भने त्यहाँ पढ्दै जाने र अलिकति बरु ट्युसन फी अथवा कलेज फी आफैले पनि जोहो गर्न सक्ने विद्यार्थीहरूले, किनकि अभिभावकहरू त्यति धेरै पैसा पठाइरहन पनि सक्षम छैनन् अधिकांश। त्यहीँ गएर पढ्दै विद्यार्थीले पार्ट टाइम जब गरेर कमाउँदै फी तिर्ने वातावरण कतिको बन्छ?
त्यो यसो अब हामीले त्यसरी सजेस्ट गर्न मिल्दैन। कम्तीमा हामी एउटा यहाँबाट त्यो स्टुडेन्टलाई अलिकति प्रेसर पर्छ, कम्तीमा यहाँबाट फाइनेन्सियली ब्याकअप दिन सक्ने प्यारेन्ट्स भएन भने स्टुडेन्ट्सको पढाइ राम्रो हुँदैन है। त्यो
कति समयसम्म ब्याकअप दिनु पर्यो? कति वर्षसम्म
त पढ्न जरी स्टुडेन्ट्स भिजामा रहन जरी दिनु पऱ्यो नि त। तर नर्मली नेपालबाट जाने सबै स्टुडेन्ट्सहरूले आफ्नो त्यहाँको ट्युसन्स फीहरू लगभग लगभग म्यानेज गरेर पढिरहेको अवस्था हो आजको दिनमा होइन।
पुरै दिनु पर्यो?
त्यही पनि त्यो एउटा अलिकति स्टुडेन्टलाई प्रेसर नै हुन्छ, फाइनेन्सियली ब्याकअप दिने प्यारेन्ट्स भएन भने स्टुडेन्टले चाहे अनुसारको पढ्न नसक्ने होइन, अब अरू प्रोग्रेस गर्न नसक्ने कुराहरू चाहिँ खास यो फाइनेन्सियल प्रेसरले गर्दा नै हो। त्यही भएर एउटा कामले उनीहरूलाई लगभग लगभग भनौँ न एउटा लिगलाइज काम जुन कन्ट्रीले अथोराइज गराएको छ त्यो कामले तिनीहरूलाई त्यहाँ सस्टेन हुनलाई चाहिँ पोसिबल हुन्छ। त्योभन्दा अरू भनौँ न अलिकति पैसा कमाउँछु त्यो गर्छु भन्नलाई चाहिँ त्यो पोसिबल छैन कुनै कन्ट्रीमा पनि।
अब इन्लाइटन इन्टरनेसनल एजुकेसनमा किन आउने? धेरै छन् जापान लैजाने कन्सल्टेन्सीहरू, जापानको विश्वविद्यालय कलेजहरूसँग सहकार्य सहजीकरण गर्ने धेरै छन्, यसमा किन आउने विद्यार्थीहरू?
अब एक त हामी अब 10 वर्ष यहाँ बिताइसक्यौँ यही पेसामा, एउटा एक्सपिरियन्स स्किल गेन गरिसकेका छौँ। अब काउन्सिलरहरू, सर्टिफाइड काउन्सिलरहरू छौँ होइन। र कलेज युनिभर्सिटी पनि लगभग हामी नेपालमा धेरै कलेजहरू काम गर्ने मध्येमै पर्छौँ। त्यसैले अब स्टुडेन्ट्सहरूलाई चाहिँ अब भनौँ न गाइडलाइन्सको कुराहरू, अब अथेन्टिक गाइडलाइन्स दिने, अब एउटा एक्सपिरियन्सले पनि यो सबै कुराहरू प्लस गराए हुन्छ। सो स्टुडेन्टलाई चाहिँ अब इन्लाइटनलाई त्यसरी बुझ्न म अनुरोध गर्छु।
हुन्छ, thank you.
धन्यवाद।